यादव भाइ हुँदा हुँदै एउटा मनकै कुरा पनि गरिहालौँ जस्तो लाग्यो। 2019मा आइयो, 40 नम्बर ल्याइयो। फेरि लकडाउनको परिवेशमा भइसकेको लेबर कन्ट्याक्ट पनि कहिलेकाहीँ दुखद भन्नुपर्छ। तत्कालीन लेबर कन्ट्याक्ट आइसकेको पनि कहिलेकाहीँ थोरै लकडाउनको कारणले अथवा विश्वभरिको समस्याको कारणले गर्दाखेरि जान पाइएन। निरन्तर रूपमा फेरि पनि 40 नम्बर स्थापित गरेर एक्जामिनेसन दिनुभयो। फेरि निरन्तर पढ्ने पढाउने कामलाई पनि जोड गर्दै आज यो होस्टेल सहितको कोरियन भाषा क्लास यत्रो एउटा विशाल निर्माण गरिसकेर कोरियाको यात्राको लागि पनि हिँडिरहेका छौँ। आज हामी सुपा देउराली मन्दिर र दुर्गा मन्दिरको प्राङ्गणमा पनि हामी रहेका छौँ। जाँदा जाँदै पक्कै आफूलाई एउटा सुखद पक्ष पनि भन्नुपर्छ। अनि दुई दुई वर्ष हैन विभिन्न कारणले कति साथीहरूको प्रक्रिया भएको छैन, उहाँहरूको पनि प्रक्रिया रहोस् भनेर मनमा पक्कै पनि शुभेच्छा भएको छ होला। तर सबैले सचिन्तन सोच्ने इपिएस अनि एचआरडी बोर्डले पनि एउटा सिस्टमेटिक ढङ्गबाट कामहरू गरिराख्ने एउटा वातावरण सिर्जना पनि भइदिएको भए आजसम्म हामी 2 वर्षसम्म वेटिङ गर्न पनि पर्ने थिएन होला। अन्त्यमा शुभ यात्रा शुभ आशीर्वाद भन्न चाहन्छु र म यो ऐतिहासिक रूपमा राख्ने भिडियोमा दुई शब्द भनिदिनुहोस् न।
नमस्ते। निरन्तर पढिराख्नुहोस्। यदि टाढा हुनुहुन्छ, बसाइलाई गाह्रो भएको छ बुटोलमा बस्नको लागि भने हाम्रो होस्टेल पनि यहाँनिर बनिसकेको छ। होस्टेलमा आएर 24 घन्टा टिचरहरूको निगरानीमा पढ्न सक्नुहुन्छ। बिहानदेखि बेलुका कहिले पनि क्लास भइरहेका छन्। आउनुहोस्, सम्पर्क गर्नुहोस्, युट्युबमा हेर्नुहोस्, निरन्तर पढिराख्नुहोस्। जिएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट भनेर युट्युबमा सर्च गर्नुभयो भने त्यहाँबाट पनि हामीलाई सबै कुराहरू हेर्न सक्नुहुन्छ भन्न चाहन्छु।
ओके, अन्त्यमा अहिले जाँदा जाँदै अन्तिम टाइममा हामीले सुपा देउराली मन्दिर र दुर्गा माताले तपाईँलाई रक्षा गरून्, शुभ यात्रा शुभ आशीर्वाद भन्न चाहन्छु र म खुवासुदा चेयन सन्सेनी बुथवाल ट्राफिक। Thank you.